र हामी चाहिँ अब गाडीमा बस्यौँ, अब यहाँबाट हिँडेको मेरो बुढी छोरा सबै छु। र हामी चाहिँ अहिले जोरबङ्गला आइपुग्यौँ। र साथी हो, अहिले चाहिँ हामी खरसाङ आइपुग्यौँ। र अब चाहिँ हामी रोहिणीको बाटो ओह्रालो लाग्यौँ। र अहिले चाहिँ म दिसान हस्पिटल आइपुगेँ। अब यहाँ एकछिन बसेर हेर्नुपर्छ के कसो हुन्छ र एकछिनपछि तपाईँहरूसित जोइन गर्नेछु। र म चाहिँ अहिले डिक्याथलोनभित्र आएको छु। र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म सुदन थापा। र तपाईँहरू के कस्तो हुनुहुन्छ? सायद राम्रै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। र आजको एउटा सानो भ्लग लिएर आइरहेको छु, जो चाहिँ म यहाँबाट चाहिँ आज the Siliguri Disan hospital जानेछु, जहाँ चाहिँ मेरो बुढियाको चेकअप छ। र बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला। र मेरो बुढियाहरू हामी सबै तयारी भइसक्यौँ, मेरो बुढिया पनि तयारी भइसक्यो, छोरा आउँदैछ। अब खै मर्निङ भन्यो न सबैलाई।
गुड मर्निङ सबैजनालाई।
र हामी चाहिँ अब यहाँबाट एकछिनमा निक्लिन्छौँ, सबै रेडी भइसक्यो। र तपाईँहरूलाई अगाडि गएर जोइन गर्नेछु, अहिले यहीँ राख्दछु। र म चाहिँ अब बाटोमा निक्लेँ। हाम्रो गाउँको बिहानको नजारा चाहिँ यस्तो छ है, चिसो भइरहेको छ मौसम। ल आमा छोरी कहाँबाट फेरि?
हजुर, घरबाट।
मर्निङ वकबाट। सायद अब सिलगढीमा पनि चिसै होस् भन्ने आशा गर्दैछु, नभए त गरमले मर्छ त्यहाँनिर फेरि। अब गरम सहने आदत पनि हराइसक्यो। र गाडी यहाँ छ, अब निकाल्छु म। र हामी चाहिँ अब गाडीमा बस्यौँ, अब यहाँबाट हिँडेको, मेरो बुढी छोरा सबै बसिरहेको छ। र बाटोमा के कसो हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला, अहिले यहीँ राख्दछु। ल अहिले चाहिँ हामी 3 माइल आइपुग्यौँ। यहाँ पनि त्यस्तै रहेछ, दिन चाहिँ फगी नै लागिरहेको छ। अहिले चाहिँ बिहानको तपाईँको 6:10 भयो टाइम चाहिँ। र 3 माइलको नजारा चाहिँ यस्तो छ, मान्छेहरू त्यति उठेकै छैन। हामी चाहिँ छिटो गएको, किनभने छिटो गयो भने छिटै काम हुन्छ। किन सिलगढीको गरममा को दिनभरि बसिरहनु साह्रै पर्छ, तर हामीलाई टाइम त लाग्छ होला त्यहाँनिर, किनभने चेकअप पनि गर्नु छ, टेस्ट पनि गर्नु छ, त्यहाँ गएर डक्टर पनि देखाउनु छ। र हामी चाहिँ अहिले जोरबङ्गला आइपुग्यौँ। जोरबङ्गलाबाट चाहिँ हामी लेफ्ट लाग्छौँ, राइट गयो भने चाहिँ दार्जिलिङ पुग्छ, लेफ्ट गयो भने चाहिँ सिलगढी पुग्छ, खरसाङ सिलगढी। हामी चाहिँ खरसाङ सिलगढीको बाटो जाने हो। र आज दिन चाहिँ यहाँ चाहिँ राम्रै छ, अब फगी छ, तल चाहिँ कस्तो हुन्छ के कस्तो हुन्छ, अब गरम हुन्छ कि बा, दिन चाहिँ यतिकै रहोस् भन्ने छ भन्नु त। र मर्निङ टाइम भएर दोकानहरू पनि त्यति खोलेको छैन रहेछ। र चाहिँ जोरबङ्गला ट्राफिक हो, यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नुपर्छ। अब चाहिँ हामी खरसाङ सिलगढीको रोड लाग्यौँ। र साथी हो, अहिले चाहिँ हामी खरसाङ आइपुग्यौँ। अब यहाँबाट सबभन्दा अब दार्जिलिङदेखि सबभन्दा सिलगढी जाँदा लामो बाटो चाहिँ यही हो, जोरबङ्गला टु खरसाङ। यहाँदेखि चाहिँ हुन त के कति पनि जस्तो लाग्दैन, यही सबभन्दा लामो लाग्छ बाटो।
र अब मौसम राम्रै रहेछ, खुलिएको छ। यहाँ खुल्यो भनेपछि सिलगढी गरम। हेरौँ अब के कसो हुन्छ, तपाईँहरूलाई नजाराहरू देखाउँदै जाउँला। र खरसाङ बजारको नजारा चाहिँ यस्तो छ। अहिले बिहान हामी सायद छिटो भएर होला, धेरै जस्तो दोकानहरू पनि छ। हामी त छिटो जानै पर्ने हो, किनभने सिलगढी झन् गरम हुन्छ ढिलो गयो भने, त्यही माथि हस्पिटल टाइम लाग्छ। यहाँबाट लेफ्ट लाग्नुपर्छ, राइट गयो भने चाहिँ पङ्खाबारीको बाटो, तर पङ्खाबारीको बाटो जाँदिनँ, रोहिणीको बाटो जान्छु। र अब चाहिँ हामीले खरसाङ काट्न आँट्यौँ, अगाडि गएर जोइन गर्नेछु तपाईँहरूसित। र अब चाहिँ हामी रोहिणीको बाटो ओह्रालो लाग्यौँ। यो बाटो चाहिँ रमाइलो छ, मजाको। र हामी चाहिँ अहिले रोहिणीको बाटोमा छौँ। यहाँको नजारा चाहिँ एकदमै राम्रो छ, भ्यूहरू एकदमै राम्रो छ यहाँबाट चाहिँ। तपाईँहरू अझै नाइटमा हेर्ने, नाइटबाट यहाँबाट सिलगढीको भ्यू साह्रै राम्रो देख्छ, एकदमै मजाको भ्यू भएको जग्गा यो चाहिँ। र अहिले चाहिँ म रोहिणी तल टोल ट्याक्सको छेउमा आइपुगेँ। यहाँ चाहिँ खाजा खाएर चाहिँ यहाँबाट हिँड्छौँ हामी। यो चाहिँ रोहिणी लेक जाने बाटो हो, यहाँबाट चाहिँ रोहिणी लेक जान्छ। र हामी चाहिँ यहाँ रोकेको छौँ, यहाँ खाजा खाएर जान्छौँ यहाँबाट चाहिँ, किनभने बिहान छिटो हिँडेकोले गर्दा खाना खाएको छैन, खाजा खाएको छैन। र खाजा खाएर चाहिँ तपाईँहरूसित जोइन गर्नेछु। र फाइनल्ली हामी दिसान हस्पिटल आइपुग्यौँ। यो चाहिँ दिसान हस्पिटल सिलगढीको। अब यहाँ चाहिँ बुढीको चेकअप गरेर चाहिँ हामी डक्टर देखाएर यहाँबाट हिँड्छौँ, के भन्छ कसो भन्छ। जग्गा चाहिँ खुल्ला रहेछ, मजाको रहेछ, पार्किङहरूको सुविधा रहेछ। हस्पिटल चाहिँ के कसो हो अब त्यो चाहिँ गएर बुझौँला। यो चाहिँ तपाईँको नौकाघाटको बाटोमा रहेछ यो हस्पिटल चाहिँ, काफी ठुलो हस्पिटल रहेछ। र अहिले चाहिँ यहाँ राख्दछु, अहिले एकछिनतिर तपाईँहरूसित जोइन गरौँला। तपाईँहरूको अमूल्य समय चाहिँ दिँदै गर्नुहोस्। र अहिले चाहिँ म दिसान हस्पिटल आइपुगेँ। अब यहाँ एकछिन बसेर हेर्नुपर्छ के कसो हुन्छ। र जो हाम्रो आर्मीको छ, जति पनि हामी इसिएस लिएर आउँछ, त्यो चाहिँ एक नम्बर काउन्टरमा गएर हेर्नुपर्ने रहेछ। र यहाँको नजारा चाहिँ एकदमै यो टाइपको छ। अब हामी टोकन लिएर बसिरहेको छौँ, एकछिन पछि चाहिँ हाम्रो टर्नहरू आउँछ होला। र मेरो बुढी र छोरा चाहिँ यहाँ बसिरहेको छ। खबारी भन्नुहोस्, मजा आयो। र यहाँको नजारा चाहिँ यस्तै छ हस्पिटलको, दिशानको। र एकछिन पछि तपाईँहरूसित जोइन गर्नेछु। र अहिले चाहिँ हाम्रो सिटी स्क्यानिङ भर्खरै सक्यो र आज चाहिँ गाइनको डक्टर चाहिँ नभेटिने भयो। र सिटी स्क्यानिङको रिपोर्ट पनि हाम्रो भोलि बेलुका मात्रै आउँछ अरे। त्यसै कारण हामी चाहिँ अब सायद पर्सि बिहानै आउनु पर्ला, किनभने सिटी स्क्यान रिपोर्ट पनि चाहियो हामीलाई, साथसाथै गाइनोको डक्टर पनि देखाउनुपर्छ। अब रिपोर्टमा के भन्छ त्यो डक्टरले हेरेर हामीलाई भन्ला। र मेरो बुढीहरू चाहिँ यहाँ बसिरहेको छ अहिले, भर्खर निक्लेको हस्पिटलबाट, ए सिटी स्क्यानिङ रुमबाट। अब रिपोर्ट आएपछि हामी यहाँबाट हिँड्छौँ होला सायद। र त्यो रिपोर्ट अब पर्सि आएर के हुन्छ कसो हुन्छ, भगवान्ले गरोस् राम्रै रिपोर्ट आओस् भन्ने चाहिँ आशा छ। र अहिले चाहिँ यहीँ राख्दछु। र अब चाहिँ हामी यहाँबाट निक्लेको, यो चाहिँ हो दिसान हस्पिटल, सिलगढी नौकाघाट रोडमै छ। र मेरो गाडी चाहिँ त्यहाँ पार्किङ छ। र हाम्रो चाहिँ आज गाइनोको डक्टर भेटेन। र यो रिपोर्ट जो सिटी स्क्यानको रिपोर्ट चाहिँ यिनीहरूले भोलि बेलुका मात्रै दिने भएको छ। र हामी अब एक कुरो आज भोलि आउनु सक्दैनौँ र गाइनोको डक्टर पर्सि एभाइलेबल हुन्छ अरे, त्यही कारण हामी यो स्क्यानको रिपोर्टहरू सबै बोकेर चाहिँ जाँदैछौँ। रिपोर्ट होइन अब प्लेटहरू। र पर्सि चाहिँ फेरि आउँछौँ बिहान रिपोर्ट ल्याउनु, त्यति बेला गाइनोको डक्टर देखाउँछु। उसले अब के भन्छ कसो भन्छ त्यति बेला थाहा लाग्नेछ र म तपाईँहरूलाई बताउने छु त्यो पनि। र भगवान्लाई यही प्रार्थना गर्न चाहन्छु कि अपरेसनहरू चाहिँ नपरोस् भन्छु। उसको चाहिँ खास सिस्टको सिम्टम छ भन्छ, हेरौँ। र अहिले यहाँ राख्दछु। अहिले चाहिँ हामी एकछिन सिटी सेन्टर राख्छौँ। यहाँ गाडी पार्क गरेर चाहिँ एकछिन सिटी सेन्टर घुम्ने अरे नानी र बुढी। यो चाहिँ हामी सिटी सेन्टरको पार्किङ हो। र यहाँ चाहिँ मस्त, अहिले चाहिँ मस्त गरम भइरहेको छ हामीलाई सबैलाई। ऐना लगायो भाइ, हेरेर आऊ त, आमा हेरेर आऊ त ऐनाहरू।
के लाइट त मैले त लगाएको।
र एकछिन सिटी सेन्टर घुमेर चाहिँ त्यहाँबाट लाग्छौँ यहाँबाट।
भाइले लगाएको भन्दैछ।
यहाँ बुढिया र नानी चाहिँ सिटी सेन्टर घुम्ने अरे। र हामी चाहिँ यताबाट पस्दा हुन्छ हौ। ए लक परोस्, बन्द परोस्। र हामी चाहिँ सिटी सेन्टरभित्र आइपुग्यौँ, ग्राउन्ड फ्लोर। अब यहाँबाट चाहिँ माथि लागेर उकालो डिक्याथलोनपट्टि। ल मेरो बुढी र छोरा चाहिँ यताबाट आउँदैछ, हामी चाहिँ लिफ्टमा छौँ। र सिटी सेन्टरको नजारा चाहिँ यस्तो छ।
किन गरम भयो?
के खाने?
होस् न, यहीँ तपाईँको जग्गामा गइहाल्नु।
अहिले चाहिँ एकछिन यहाँ राख्दछु। र म चाहिँ अहिले डिक्याथलोनभित्र आएको छु। डिक्याथलोनको नजारा चाहिँ यस्तो छ। र म चाहिँ खास चाहिँ यहाँबाट अस्ति नै आउँदा फिसिङ रड देखेको थिएँ, त्यही हेर्न आएको। हेरौँ मन पऱ्यो भने लान्छु। जिमको सामानहरू रहेछ यहाँ, ब्यागहरू रहेछ, छाता यही साइडमा देखेको जस्तो लाग्छ अस्ति। के साह्रै हौ,
उता भन्दैछ भाइले त। उता भनेको तिमीले?
साह्रै चाहिँ के हो यहाँबाट छैन, साइकलहरू मात्रै रहेछ।
भाइलाई सोध्नु सोध्नु। सोध्नु
यो चाहिँ स्पिनर रड will रहेछ, क्यापोलिनको। र अरू चाहिँ टेलिस्कोप रहेछ, यिनीहरू चाहिँ टेलिस्कोपिक हो। यो पनि टेलिस्कोपिकै रहेछ। र अहिले चाहिँ हामी सिटी सेन्टरको बाहिरपट्टि छौँ, यहाँ एकछिन घुम्न आएको। यहाँ चाहिँ लाइटहरू देखेर चाहिँ मजा लाग्यो मलाई, यो लाइटहरू घरमा सजाउने लाइटहरू दामी दामी रहेछ। यहाँ चाहिँ भाँडाकुँडाहरू रहेछ। चलो यहाँ गरमले हो, भित्र बस न। र अब हामी चाहिँ यहाँबाट हिँड्छौँ र अहिले यहीँ राख्दछु। र अहिले चाहिँ हामी दार्जिलिङ होटल आइपुग्यौँ। यहाँ चाहिँ खाना खाएर जान्छौँ। म चाहिँ जहिले पनि आएर यहीँ खान्छु खाना, राम्रो लाग्छ एकदमै खाना खानु। तपाईँहरू पनि आएर यहाँको खाना टेस्ट गर्नुहोस्। भैँसीको सुकुटीहरूदेखि लिएर सबै पाउँछ यहाँनिर। र यो चाहिँ दार्जिलिङ होटल, गाडी यहाँ पार्क गरेको छु, पार्किङको जग्गामा एभाइलेबल छ। यहाँ चाहिँ हामी हल्का फुल्का भोक लागे पुरै, बुढियाले बिचरा सिटी स्क्यानले गर्दा बिहानदेखि केही पनि खाएको छैन, त्यही कारण खाना खाएर जाने हो। र मेरो बुढियाहरू चाहिँ यहाँ छ, खाना खाँदैछ। र पहिला चाहिँ हामी यहाँ आउँदा बाँसको थियो यो, त्यति राम्रो थिएन, अझै धेरै राम्रो बनाएको छ यहाँनिर अहिले। मजा आउँछ खानासाना खानु यताउता। यहाँको मतलब एउटा सर्भिस पनि राम्रो छ। अहिले चाहिँ तर बत्ती छैन रहेछ, पङ्खा गरम पङ्खा चलेको छैन। र साथी हो, अहिले चाहिँ यहीँ राख्दछु, हामी खाना खान्छौँ, त्यहाँबाट चाहिँ अगाडि के कसो। र हामी चाहिँ खरसाङदेखि अलिक तलपट्टि उत्रेको छौँ र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ सिलगढीको, त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु। आउनुहोस् हेर्नुहोस् हामीसँगै। ल हेर्नुहोस् भ्यू यहाँको, वाउ। यो जति पनि देख्दैछ सिलगढीको भएको, अहिले हामी त्यहीँबाट आएको। यो भ्यूलाई चाहिँ ओभरै मिस गर्छु म, अझै राति। आज चाहिँ मेरो बुढिया र नानी छ, त्यही कारण दिउँसै देखाइरहेको छु। एक दिन राति त तपाईँलाई एक दिन रातिको भ्यू देखाउँछु यहाँबाट, यति दामी देख्छ नि। ल हेर्नुहोस् त क्या दामी देख्छ यहाँबाट, अबरै राम्रो। हाम्रो माथि चाहिँ अब तपाईँलाई यो सिलगढीको, अब यो सिलगढी भयो, अब तपाईँलाई दार्जिलिङ देखाउँछु है। यहाँ हेर्नुहोस् है, अब कालो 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 कालो, ल हेर्नुहोस् केही देख्दैन हाम्रो दार्जिलिङ चाहिँ। तर बेटर चाहिँ त्यही हो, सिलगढीमा पाकेको मान्छे चाहिँ यहाँ आएर फेरि ओइलेको मान्छे पनि यहाँ आएर चाहिँ ग्रिनेरी हुन्छ।
ला कसको कार झरिरहेको ब्याङ्कको गाडी।
र हामी चाहिँ यो रोहिणी भ्यू पोइन्टमा अलिकति फोटो खिचेर चाहिँ यहाँबाट हिँड्दैछौँ। यहाँको भ्यू चाहिँ एकदमै राम्रो छ, नाइटको अझै राम्रो छ। र यहाँबाट चाहिँ अब हामी लागेको, मेरो बुढी मेरो छोरा बिजी छ ब्यागमा हो। र अब यहाँबाट जान्छौँ र बाटोको सायद देखाउँदिनँ होला तपाईँलाई, एकैचोटि पुगेको देखाउँछु, किनभने यहाँनिर उकालो डिस्टर्बै हुन्छ पुरा। अहिले यहाँ राख्दछु। र साथी हो, फाइनल्ली म घर आइपुगेँ आज।
लगभग 5 बज्यो। गरमले हालत खराब भइहाल्छ गाडी पाउँदा। र आजको टुर के कसो लाग्यो तपाईँहरूलाई त्यो चाहिँ कमेन्टमा लेख्नुहोस्। र मेरो बुढी र नानी चाहिँ अब लुगा फेर्दैछ। र आजको भ्लग यहीँसम्म छ मेरो। र अगाडि अब भोलि पर्सि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गरौँला। र अहिलेलाई यति नै। Thank you.